अब सुरु गरौँ पुस्तक ज्ञान जोनको अर्को जीवन बदल्ने यात्रा। पुस्तक मास्टर your focus, लेखक थिबट म्युरिसीद्वारा। यो केवल एउटा पुस्तक होइन, यो त हाम्रो ध्यान, हाम्रो जीवन र हाम्रो सपनाको दिशामा फर्काउने एक वेकअप कल हो। अब तयार हुनुहोस्, किनकि यो कथा हो एक यस्तो संसारको जहाँ हरेक सेकेन्ड हाम्रो ध्यान चोरिन्छ, तर केही मानिसहरू जसले ध्यानलाई आफ्नो सुपर पावर बनाएका छन्, त्यो नै मानिसहरूको जीवनमा असाधारण परिवर्तन ल्याउँछन्। कहिले यस्तो महसुस गर्नुभएको छ? तपाईंका मनमा सयौं कुरा दौडिरहेका छन्। फोनको नोटिफिकेसन, अधुरो काम, सोसल मिडियाको आवाज अनि भविष्यको चिन्ता। तपाईंको शरीर यहाँ छ, तर मन कतै अरू ठाउँमा भट्किएको छ। तपाईं पढ्दै हुनुहुन्छ, तर सोच भने फेरि हिजोको गल्तीमा फसेको छ। यो नै हाम्रो पुस्ताको वास्तविकता हो, फोकस हराएको पुस्ता। लेखक थिबट म्युरिसी भन्छन्, "We live in the age of distraction, and the one who controls his focus controls his life." आजको संसारमा सबै कुरा हाम्रो ध्यानको लागि लडिरहेका छन्। मोबाइल एप्स, विज्ञापन, न्युज, नोटिफिकेसन, हरेक कुरा "Hey, look at me" भन्दै हाम्रो मस्तिष्कलाई तानेर लैजान खोज्दैछ र हामी हाम्रो ध्यानका मालिक होइन, कैदी बनिरहेका छौँ। तर एउटा प्रश्न सोधौँ, के तपाईँले कहिले सोच्नुभयो कसरी केही मानिसहरू एकै समयमा धेरै कुरा गर्छन् तर सधैँ शान्त, उत्पादक र स्पष्ट सोच भएका हुन्छन्? किन उनीहरू सफल हुन्छन् जब हामी निरन्तर व्यस्त भएर पनि थाकेका हुन्छौँ? थिबोट म्युरिसे भन्छन्, "The difference between success and mediocrity is not intelligence or talent, it's focus." सफल मानिसले बढी काम गर्दैन, उनीले सही काम गर्छ। उनीहरू सबै कुरा होइन, मुख्य कुरामा ध्यान दिन्छन् र त्यही ध्यान समयसँग मिलेर उपलब्धिमा बदलिन्छ। किताब मास्टर your focus यही सिकाउँछ, जीवनमा कम तर महत्त्वपूर्ण कुरामा ध्यान केन्द्रित गर्ने कला। किनभने जब तिमी हरेक कुरा गर्न खोज्छौ, तिमी वास्तवमा केही पनि पूरा गर्न सक्दैनौ। फोकस भनेको समय व्यवस्थापन होइन, यो त ऊर्जा व्यवस्थापन हो। तिमी कुन कुरामा ऊर्जा हाल्छौ, त्यही कुरा तिम्रो जीवनको रूप लिन्छ। तिबट भन्छन्, "You cannot hit a target you cannot see." यदि तिमीलाई थाहा नै छैन तिम्रो लक्ष्य के हो, तिम्रो ऊर्जा कहाँ जाने। त्यसैले फोकस सुरु हुन्छ स्पष्टताबाट। तिमीले के चाहन्छौ, किन चाहन्छौ र त्यो पाउन के त्याग गर्न तयार छौ, त्यो बुझ्नबाट। यो पुस्तक तिनै मानिसका लागि हो जो बिजी छन् तर प्रोडक्टिभ छैनन्, जो हरेक दिन दौडिरहेका छन् तर अन्त्यमा थाकेका छन्, जो आफ्नो सपना साकार गर्न चाहन्छन् तर ध्यान केन्द्रित गर्न सक्दैनन्। थिबोट मेरिसे भन्छन्, "Stop chasing everything, start finishing something." हामी सबैले कहिल्यै नपुग्ने धेरै सुरुवातहरू गरेका छौँ। नयाँ योजना, नयाँ लक्ष्य, नयाँ प्रयास, तर बीचमै हाम्रो ध्यान बिस्तारै हराउँछ। कहिलेकाहीँ डरले, कहिलेकाहीँ आलस्यले र कहिलेकाहीँ केवल अर्को चम्किलो वस्तुले। त्यो नै हो साइनी अब्जेक्ट सिन्ड्रोम, जहाँ हरेक नयाँ कुरा रोचक लाग्छ तर त्यसले तिमीलाई अधुरो यात्रामा छोडिदिन्छ। अब यो पुस्तकले हामीलाई सिकाउँछ कसरी त्यो मानसिक कोलाहल, नोइज रोक्ने, कसरी आफ्नो समय होइन ध्यान नियन्त्रण गर्ने र कसरी एक समयमा एक कुराको शक्ति अपनाउने। थिबोट भन्छन्, "Focus is freedom. The more you eliminate, the more powerful you become." यो केवल प्रोडक्टिभिटीको कुरा होइन, यो त जीवनमा अर्थ ल्याउने कुरा हो। किनभने जब तिमी ध्यान केन्द्रित गर्छौ, तिमी केवल काम होइन, आफ्नो आत्मासँग पनि जडिन्छौ। पुस्तक ज्ञान जोनको सन्देश, ध्यान केवल तिमीले के हेर्छौ भन्ने होइन, यो त तिमीले के नजरअन्दाज गर्छौ भन्ने हो। किनभने जीवन बदल्ने शक्ति ध्यानको दिशामा लुकेको छ।
अब सुरु गरौँ मास्टर your फोकसको दोस्रो भाग, What Focus Really Is and Why It Matters। ध्यान के हो र किन अत्यन्त आवश्यक छ। यो भागमा लेखक थिबोट म्युरिसले एउटा गहिरो प्रश्न सोध्छन्, के तपाईँ साँच्चै ध्यान केन्द्रित हुनुहुन्छ वा केवल व्यस्त हुनुहुन्छ? कहिलेकाहीँ हामीलाई लाग्छ कि हामी मेहनत गरिरहेका छौँ, तर हकिकतमा हाम्रो मस्तिष्क सयौं दिशामा दौडिरहेको हुन्छ। हाम्रो शरीर काम गरिरहेको हुन्छ, तर आत्मा बिथोलिएको हुन्छ। थिबट भन्छन्, "Focus is not about doing more things, it's about doing the right things with your full attention." कल्पना गर्नुहोस्, तपाईँ एउटा धनुर्धारी हुनुहुन्छ। अगाडि टार्गेट छ, तर हावा चलिरहेको छ, वरिपरि आवाज छ र तपाईँको मन अन्यत्र व्यस्त छ। अब बताइदिनुहोस्, के तपाईँ लक्ष्यमा निशाना लगाउन सक्नुहुन्छ? सायद होइन, किनभने फोकस त्यही हो जब बाहिरी संसार चिच्याइरहेको हुन्छ, तर तपाईँको मन शान्त र स्थिर रहन्छ। थिबट मेरिस भन्छन्, "Focus is the art of ignoring what doesn't matter." 1. ध्यान भनेको केवल देख्नु होइन, बुझ्नु हो। ध्यानको अर्थ केवल कसैमा केन्द्रित हुनु होइन, यो त चयन गर्ने शक्ति हो। के कुराले मेरो ऊर्जा पाउनुपर्छ र के कुराले होइन। हामी प्रत्येक दिन हजारौं निर्णय लिन्छौँ, तर ध्यान दिने कुरा भने केवल केही हो। त्यो नै हाम्रो वास्तविकता बनाउँछ। Where your attention goes, energy flows. यदि तपाईँ निराशा, डर र भ्रममा ध्यान दिनुहुन्छ, त्यो बढ्छ। तर यदि तपाईँ लक्ष्य, आशा र कार्यमा ध्यान दिनुहुन्छ, त्यो पनि बढ्छ। ध्यान भनेको मनको दिशा हो र दिशा नै जीवनको गति निर्धारण गर्छ। 2. तीन प्रकारका ध्यान: भित्री, बाहिरी र सम्बन्धात्मक। थिबट म्युरिसले ध्यानका तीन तह बताउँछन्। क, इनर फोकस, आत्मचेतना। यो त्यो शक्ति हो जसले तपाईँलाई आफ्नो भावना, सोच र उद्देश्य बुझ्न सहयोग गर्छ। यदि तपाईँ आफूलाई नै नबुझ्ने हो भने तपाईँको ध्यान बाहिर हराउँछ। इनर फोकस भनेको आफ्नो भित्रको आवाज सुन्ने कला हो। ख, आउटर फोकस, कार्यमा स्पष्टता। यो त्यो ध्यान हो जुन तपाईँ आफ्नो काम, लक्ष्य र कार्यमा राख्नुहुन्छ। आउटर फोकस बिना प्रोडक्टिभिटी असम्भव छ। जब तपाईँ एक समयमा एउटा कुरा मात्र गर्नुहुन्छ, त्यो काम 10 गुणा छिटो र प्रभावकारी हुन्छ। ग, अदर फोकस, सम्बन्धमा उपस्थिति। ध्यान केवल लक्ष्यमा होइन, मानिसहरूमा पनि हुनुपर्छ। कसैसँग कुरा गर्दा यदि तपाईँको मन फोनमा छ भने त्यो सम्बन्ध मर्छ। अदर फोकस भनेको साँचो उपस्थिति हो, शरीर मात्रै होइन, आत्माले सुन्ने कला। 4. बहुकार्य, मल्टिटास्किङ सफलताको सबैभन्दा ठूलो शत्रु। हामी गर्वका साथ भन्छौँ, म मल्टिटास्क गर्न सक्छु। तर सत्य के हो भने मल्टिटास्किङले तपाईँको ध्यान टुक्र्याउँछ, ऊर्जा बिस्तारै चुहाउँछ। थिबट भन्छन्, "When you try to do everything, you end up doing nothing well." जब तपाईँ हरेक सेकेन्डमा एक कामबाट अर्को काममा सर्नुहुन्छ, तपाईँको दिमागलाई फेरि फोकसमा फर्कन 20 मिनट लाग्छ। त्यो नै प्रोडक्टिभिटीको सबैभन्दा ठूलो हत्यारा हो। त्यसैले थिबोटको नियम सरल छ: Do one thing and do it well. एक काममा महारत हासिल गर, फेरि अर्कोमा जाऊ। 5. Focus equals to freedom. कसरी? किनभने जब तपाईँले ध्यान नियन्त्रण गर्न सिक्नुहुन्छ, तपाईँले आफ्नो जीवन नियन्त्रण गर्नुहुन्छ। जसले ध्यान नियन्त्रण गर्छ, उनले दिशा नियन्त्रण गर्छ र जसले दिशा नियन्त्रण गर्छ, उनले जीवनको परिणाम नियन्त्रण गर्छ। फोकसले तपाईँलाई स्पष्टता दिन्छ, केही महत्त्वपूर्ण छ, केही होइन। यो यस भन्दा बढी नो भन्न सिकाउँछ, किनभने हरेक नोले तपाईँलाई तपाईँको साँचो यसतिर नलिक पुर्याउँछ। 5. ध्यानको शक्ति, शान्ति र प्रोडक्टिभिटी। थिबट म्युरिस भन्छन्, "A focused mind is a peaceful mind." जति तपाईँ धेरै कुरा गर्न खोज्नुहुन्छ, त्यति तपाईँ त्रस्त हुनुहुन्छ। तर जब तपाईँ एक दिशातिर ध्यान दिनुहुन्छ, त्यो स्पष्टता तपाईँलाई शान्त बनाउँछ। फोकस भनेको केवल काम सक्ने क्षमता होइन, यो हो मनलाई स्थिर राख्ने ध्यान। 6. ध्यान हराउँदा जीवन हराउँछ। थिबट म्युरिस भन्छन्, "Every time you lose focus, you lose a piece of your life." एक नोटिफिकेसन, एक अवरोध र तपाईँको मस्तिष्क फेरि नयाँ कुरा सोच्न थाल्छ। यो यस्तो हो जस्तो कुनै लेख्न लागेको कवितालाई बीचमा काटिदिँदा त्यो भावनाको ताल हराउँछ। त्यो नै हाम्रो जीवन हो। हामी निरन्तर विचलित छौँ र त्यसैले असन्तुष्ट। पुस्तक ज्ञान जोनको सन्देश: ध्यान भनेको आँखाको कुरा होइन, आत्माको कुरा हो।
जब तिमीले आफ्नो मनलाई नियन्त्रण गर्छौ, तिमीले आफ्नो भविष्य लेख्न थाल्छौ।
अब हामी आइपुग्यौं पुस्तक मास्टर your फोकसको तेस्रो र सबैभन्दा महत्त्वपूर्ण भागमा, Part 3, Knowing What You Want, अर्थात् के चाहन्छौ भन्ने स्पष्टता। लेखक थियोबो मेरियोस भन्छन्, "You can't focus on what you don't understand." अर्थात् यदि तिमीलाई थाहा नै छैन तिमी के खोज्दैछौ, तिमीले कसरी ध्यान केन्द्रित गर्ने, कसरी त्यो सपना साकार पार्ने? आजको संसारमा धेरै मानिस व्यस्त छन्, तर उनीहरूलाई थाहा छैन किन व्यस्त छन्। उनीहरू दौडिरहेका छन्, तर गन्तव्य कहाँ हो त्यो अस्पष्ट छ। यो भागले हामीलाई सिकाउँछ कसरी स्पष्टता अर्थात् क्ल्यारिटी हाम्रो जीवनको दिशानिर्देशक बनिन्छ र किन "थाहा छ म के चाहन्छु" भन्ने वाक्य नै जीवनको सबैभन्दा शक्तिशाली घोषणा हो। कहिलेकाहीँ हामी सोच्दछौँ, म मेहनत गर्छु, म लागिरहेको छु, तर किन परिणाम त्यति सन्तोषजनक छैन? उत्तर सरल छ, किनभने दिशा बिना गति अर्थहीन हुन्छ। तिमी कति छिटो दौडियौ भन्ने होइन, तिमी कहाँ जाँदैछौ भन्ने महत्त्वपूर्ण हुन्छ। थियोबो मेरिस भन्छन्, "Clarity is the foundation of focus." स्पष्टता भनेको कम्पास हो जसले तिमीलाई सही दिशामा फर्काउँछ। यदि तिमीले जीवनमा स्पष्ट उद्देश्य पायौ भने त्यसपछि ध्यान स्वतः सहज हुन्छ। 1। स्पष्टता नहुँदा जीवन धुवाँ जस्तो हुन्छ। कल्पना गर, तिमी एक धुवाँमय बाटोमा हिँड्दैछौ। अगाडि के छ देखिँदैन। तिमी हिँडिरहेको छौ, तर डर छ कि यो बाटो ठिक हो? त्यो हुनै जीवन हो जब स्पष्टता हराउँछ। जब उद्देश्य थाहा हुँदैन, हरेक दिशा ठिक जस्तो लाग्छ, तर अन्त्यमा तिमी भ्रममा हराउँछौ। थियोबो लेख्छन्, "Without clarity, you'll keep chasing what others want for you." अर्थात् यदि तिमीले आफ्नो लक्ष्य आफै परिभाषित गरेनौ भने संसारले तिम्रो लागि लक्ष्य बनाइदिन्छ। 2। स्पष्टता सुरु हुन्छ आत्मचेतनाबाट। थियोबो भन्छन्, "Before knowing what you want, know who you are." तिमीले आफूलाई बुझ्यौ भने मात्र तिमीले जीवनमा के चाहन्छौ भन्ने निर्णय गर्न सक्छौ। कसरी बुझ्ने? आफूलाई प्रश्न गर, के कुराले मलाई साँच्चै सन्तुष्टि दिन्छ? म यो काम किन गर्दैछु? यदि पैसाको कुरा नसोच्ने भए म के गर्न चाहन्थे? यी प्रश्नहरू तिम्रो आत्माको दर्पण हुन्। उत्तर सजिलो छैन, तर यी उत्तरहरूले तिमीलाई तिम्रो वास्तविक दिशा देखाउँछ। 3। भिजन, जीवनको स्पष्ट चित्र बनाऊ। थियोबो मेरियोस लेख्छन्, "A clear vision pulls you forward when motivation fades." Vision भनेको केवल सपना होइन, यो त आत्माको रोड म्याप हो। तिमी कहाँ पुग्न चाहन्छौ? 5 वर्षपछि तिमी कस्तो व्यक्ति बन्न चाहन्छौ? कस्तो जीवन बाँच्छौ? त्यो दृश्य तिमीले मनमा चित्रण गर, किनभने मस्तिष्क दृश्यमा काम गर्छ, शब्दमा होइन। भिजुअलाइजेसन अभ्यास गर। तिमीले त्यो सपना पूरा गरेको कल्पना गर। तिम्रो मन त्यस दिशामा काम गर्न सुरु गर्छ। 4। पर्पस अर्थात् किनको शक्ति। थियोबो भन्छन्, "When your why is strong enough, the how becomes easy." संसारका सबै सफल मानिसहरूमा एउटा साझा कुरा हुन्छ, उनीहरूको उद्देश्य स्पष्ट हुन्छ। किन काम गर्छौ? किन बाँच्छौ? किन लड्छौ? उद्देश्य थाहा भयो भने प्रेरणा खोज्न पर्दैन। थकान आउँछ, तर हार मानिँदैन। थियोबो भन्छन्, "A clear why creates unstoppable focus." त्यो किन नै तिम्रो आत्माको इन्जिन हो। 5। प्रायोरिटी अर्थात् सबै कुरा होइन, सही कुरा। स्पष्टता भनेको केवल के गर्नुपर्छ भन्ने होइन, के नगर्नुहोस् भन्ने पनि थाहा हुनु हो। थियोबो लेख्छन्, "Focus is saying no to 100 good things so you can say yes to one great thing." जीवनमा सबै कुरा गर्न सकिँदैन। तिमीले छनौट गर्नुपर्छ के कुराले तिम्रो उद्देश्यलाई नजिक ल्याउँछ र के कुराले तिमीलाई टाढा पुर्याउँछ। स्पष्टता भनेको हरेक यसको अगाडि 100वटा नो भन्न सक्ने हिम्मत हो। 6। चार प्रकारका प्रेरक अर्थात् मोटिभेटर्स। थियोबोले चार कारण बताउँछन् जसले मानिसलाई काम गर्न प्रेरित गर्छ। फियर अर्थात् डर, रिवार्ड अर्थात् पुरस्कार, नाम, मान, ड्युटी अर्थात् कर्तव्य र दायित्व, लभ अर्थात् प्रेम र अर्थको चाहना। उनी भन्छन्, "Only love and purpose give you lasting focus." जब तिमी डरले काम गर्छौ, तिमी थाक्छौ, तर जब तिमी प्रेमले काम गर्छौ, तिमी जीवित महसुस गर्छौ। 7। स्पष्टता भनेको शक्ति।
थिबो म्युरिस अन्त्यमा भन्छन्, "Clarity creates power and power creates progress." जब तिमीले आफूलाई बुझ्छौ, तिमी अडिग हुन्छौ। अरूले के भने पनि तिमी आफ्नो बाटोमा रहन्छौ। त्यो नै साँचो आत्मविश्वास हो। नतिजामा होइन, दिशामा भरोसा। पुस्तक ज्ञान जोनको सन्देश: जीवनमा गतिभन्दा दिशा महत्त्वपूर्ण हुन्छ। के चाहन्छौ भन्ने स्पष्टता आयो भने बाँकी सबै कुरा आफै आफ्नो ठाउँमा आउँछन्।
अब हामी आइपुग्यौं पुस्तक मास्टर अफ फोकसको चौथो भागमा, पार्ट 4, प्लानिङ इफेक्टिभली, योजना बनाउने कला। लेखक थिबर्ट म्युरिसे भन्छन्, "Without a plan, even the strongest focus gets lost." अर्थात् स्पष्टता भए पनि यदि योजना छैन भने ऊर्जा बिस्तारै हराउँछ, प्रेरणा मर्छ र सपना केवल कल्पना बनेर रहन्छ। यो भागमा लेखकले सिकाउँछन् कसरी ठूला सपनालाई ससाना कदममा बाँड्ने, कसरी कार्यलाई उद्देश्यसँग जोड्ने र कसरी योजना तस्बिर होइन, मार्गदर्शक कम्पास बनाउन सकिन्छ। कल्पना गर, तिमीले जीवनमा के चाहन्छौ भन्ने थाहा पायौ। तिम्रो भिजन स्पष्ट छ, तिम्रो उद्देश्य बलियो छ। तर त्यसपछि के? केवल सपना र उद्देश्य पर्याप्त छैनन्। तिनीहरूलाई हकिकतमा बदल्ने साधन चाहिन्छ र त्यो साधन हो योजना, प्लानिङ। थिबर्ट म्युरिसे भन्छन्, "A goal without a plan is just a wish." 1। योजना भनेको मार्ग नक्सा हो। जस्तै एक पाइलट नक्सा बिना उड्दैन, त्यस्तै सफल व्यक्ति योजना बिना अघि बढ्दैन। योजना भनेको भविष्यमा हुने सम्भावनाको नक्सा हो, जसले तिमीलाई दिशा मात्र होइन, विश्वास पनि दिन्छ। जब तिमीलाई थाहा हुन्छ आज म के गर्ने, किन गर्ने र कसरी गर्ने, त्यो स्पष्टता नै तिमीलाई अगाडि धकेल्ने इन्धन हो। 2। ठूला लक्ष्यलाई ससाना कदममा बाँड। थिबोट म्युरिसे लेख्छन्, "Break your big goals into small, specific actions." हामी प्राय गल्ती गर्छौँ, ठूला लक्ष्य बनाउँछौँ तर त्यसलाई विभाजन गर्दैनौँ, जसको परिणाम डर, थकान र टालटोल। सपना ठूलो हुन सक्छ, तर त्यससम्म पुग्ने बाटो ससाना कदमहरूमा बाँडिनुपर्छ। उदाहरणका लागि, बुक लेख्ने होइन, आज एक पृष्ठ लेख्ने। फिट हुने होइन, आज 15 मिनट हिँड्ने। ससाना कामहरू दोहोरिँदा ठूला नतिजा स्वत बनिन्छ। यो नै कम्पाउन्ड इफेक्ट हो, ससाना निरन्तर प्रयासहरूको चमत्कार। 3। दिनको योजना बनाऊ, दैनिक कम्पास। तिबर्ट भन्छन्, "If you don't plan your day, someone else will." यदि तिमीले आफ्नो दिन नियन्त्रण गरेनौ भने फोन, इमेल र अरू मानिसले तिम्रो सबै नियन्त्रण गर्छ। त्यसैले बिहान उठेर आफ्नो दिन लेख। तीन कुरा जसमा तिमी ध्यान दिन्छौ, तीन कुरा जसले तिम्रो लक्ष्य नजिक पुर्याउँछ र त्यसपछि बाँकी संसारलाई पर्खन देऊ। फोकस तब मात्र बलियो हुन्छ जब तिमीले आफ्नो समय र प्राथमिकता लेखेर तय गर्छौ। 4। वान थिङ नियम अपनाऊ। तिबोट म्युरिसे भन्छन्, "If everything is important, nothing is." तिमीले हरेक दिन एउटै कुरा सोध कि एउटा काम यस्तो छ जसले पुरा भयो भने आज मेरो जीवन सार्थक हुनेछ? त्यो एउटा कुरामा ध्यान देऊ र बाँकी सबै कुरा पछि राख। यसले मात्र होइन, तिम्रो प्रोडक्टिभिटी बढाउँछ, तिम्रो आत्मसन्तुष्टि पनि गहिरो हुन्छ। 5। अकाउन्टेबिलिटी, जिम्मेवारीको शक्ति। तिबोर्ड लेख्छन्, "We are more likely to stay consistent when someone is watching." कसैलाई भन, म यो लक्ष्य पुरा गर्न लाग्दैछु। आफूलाई मात्र होइन, अरूलाई पनि जिम्मेवार बनाऊ। अकाउन्टेबिलिटीले कमिटमेन्ट बलियो बनाउँछ। यदि तिमी एक्लै काम गर्दैछौ भने सेल्फ अकाउन्टेबिलिटी प्रयोग गर। दिनको अन्त्यमा आफ्नो काम समीक्षा गर। के मैले आज मेरो उद्देश्य नजिक पुगेँ? त्यो प्रश्न तिम्रो दर्पण हो। 6। प्रणाली बनाऊ, प्रेरणा होइन। तिबोट भन्छन्, "You don't rise to the level of your goals, you fall to the level of your systems." लक्ष्य मात्र सोच होइन, सिस्टम भनेको त्यस्तो प्रक्रिया हो जसले लक्ष्यलाई स्वाभाविक बनाउँछ। उदाहरणका लागि, स्वस्थ बन्ने लक्ष्य होइन, प्रत्येक बिहान 30 मिनट एक्सर्साइज गर्ने प्रणाली। सिस्टमले प्रेरणाको आवश्यकता घटाउँछ, किनभने बानी एकपटक बस्यो भने कार्य सहज बन्छ। 7। लचकता, योजना बदल्न सक्ने कला। थिबोट लेख्छन्, "Plans are useless, but planning is everything." यसको अर्थ जीवनमा परिस्थितिहरू बदलिन्छन्, तर योजना बनाउने प्रक्रिया सधैँ उपयोगी रहन्छ। योजना कठोर होइन, यो लचक हुनुपर्छ। जब दिशा बदल्छ, तिमीले नक्सा पुनः बनाउने हिम्मत गर्नुपर्छ। कहिलेकाहीँ असफल योजना पनि सिकाइको माध्यम बन्छ। 8।
योजना मात्र होइन, कार्यान्वयन पनि गर। धेरैले योजना बनाउँछन् तर कार्यान्वयनमा ढिलाइ गर्छन्। तिबट भन्छन्, "Action turns your plan into progress." कागजमा लेखेका योजनाले परिणाम ल्याउँदैन। जब तिमीले पहिलो कदम चाल्छौ, त्यो नै योजनालाई जीवन दिन्छ। त्यसैले छोटो योजना बनाऊ, तर तुरुन्तै सुरु गर। पुस्तक ज्ञान जोनको सन्देश: सपना लक्ष्य बन्छ जब योजना जोडिन्छ। योजना उपलब्धि बन्छ जब कार्य जोडिन्छ र त्यही निरन्तर कार्यले तिमीलाई असामान्य मानिसमा बदल्छ।
अब हामी आइपुग्यौं मास्टर your focus पुस्तकको त्यो अध्यायमा, जहाँ लेखक तिबो मेउरिसी हामीलाई जीवनका सबैभन्दा ठूलो दुश्मन साइनी अब्जेक्ट सिन्ड्रोम, हरेक नयाँ कुराको भ्रमबाट मुक्त हुन सिकाउँछन्। यो भाग हाम्रो पुस्तकको सबैभन्दा ठूलो चुनौती हो, किनकि हामी प्राय कन्सिस्टेन्सी भन्दा एक्साइटमेन्ट रोज्छौँ, तर साँचो उपलब्धि चकचकी होइन, धैर्यता र निरन्तरतामा लुकेको हुन्छ। कल्पना गर, तिमीले एउटा नयाँ योजना बनायौ, मनमा उत्साह छ, लक्ष्य ठूला छन् र पहिलो हप्ता तिमी उत्साहित भएर काम गर्छौ। तर त्यसपछि एक दिन तिमीले अर्को नयाँ आइडिया सुन्छौ, यो अझ राम्रो हो। तिमी पुरानो काम अधुरो छोड्छौ र नयाँ सुरु गर्छौ। यसो गर्दै गर्दै जीवन एक अधुरो प्रयोजनाहरूको सङ्ग्रह बन्छ, जहाँ कुनै यात्रा पनि गन्तव्यमा पुग्दैन। त्यही हो साइनी अब्जेक्ट सिन्ड्रोम। तिबो मेरिसी भन्छन्, "Most people are not defeated by failure, they are defeated by distraction." हामी असफलताले होइन, विकर्षणले हार्छौँ, किनकि हरेक पटक नयाँ कुरा देख्दा हाम्रो मस्तिष्क सोच्छ, यो त सजिलो हुनेछ। तर त्यही सोचले हाम्रो ध्यान टुक्र्याउँछ र उपलब्धि केवल सपना बन्छ। 1. नयाँपनको नशा, दिमागको धोका। तिबो लेख्छन्, "Your brain loves novelty more than progress." मस्तिष्कलाई नयाँ कुरा मनपर्छ। जब हामी नयाँ योजना सुरु गर्छौँ, डोपामिन बढ्छ। हामीलाई लाग्छ, अब म सफल हुन्छु। तर त्यो अस्थायी ऊर्जा हो, जस्तै आतिशबाजी, थोरै पलको लागि चम्किलो तर तुरुन्तै अन्धकारमा हराउने। त्यसैले लेखक भन्छन्, "Don't confuse excitement with progress." नयाँ कुरा सुरु गर्नु सजिलो हुन्छ, तर त्यसमा टिक्नु, त्यो नै साँचो उपलब्धि हो। 2. एक लक्ष्य, एक दिशा, एक प्रतिबद्धता। तिबो मेम्रिसी स्पष्ट भन्छन्, "Focus on one thing until you finish it." एकैपटक धेरै कुरा गर्न खोज्नु तिम्रो मस्तिष्कमा एटेन्सन ओभरलोड ल्याउँछ। तिमी सबै काम सुरु गर्छौ तर कुनै पनि पूरा गर्न सक्दैनौ। त्यसैले उनले सुझाव दिन्छन्, एक समय, एक मात्र लक्ष्य। जसरी तीर चलाउँदा तिमीले एउटै निशाना रोज्छौ, त्यसरी नै जीवनमा पनि एउटै दिशा रोज। 3. स्पष्ट उद्देश्य, भ्रमको औषधि। लेखक भन्छन्, "The clearer your purpose, the less you get distracted." जब तिमीलाई थाहा छ तिम्रो किन, त्यसपछि कसरी भन्ने कुरा आफै स्पष्ट हुन्छ। तर जब उद्देश्य कमजोर हुन्छ, तिमी सधैँ नयाँ कुराको पछि दौडिन्छौ। त्यसैले तिमीले हरेक नयाँ मौका अघि एक प्रश्न सोध, के यो मेरो मुख्य लक्ष्यसँग मेल खान्छ? यदि उत्तर नहीं हो भने त्यो त्याग। साँचो शक्ति त त्यागमा हुन्छ, किनकि नहीं भन्न सक्नेले नै होलाई अर्थ दिन्छ। 4. धैर्यता, स्थायी परिणामको रहस्य। तिबो मेरिसी लेख्छन्, "Consistency beats intensity." एक हप्ता जोशमा काम गरेर थाक्ने होइन, हरेक दिन सानो तर स्थिर कदम चाल्ने हो। उनी भन्छन्, "Progress is invisible for a long time until one day it becomes obvious." जीवनका ठूला उपलब्धिहरू छोटो दौड होइन, म्याराथन हुन्। अर्को प्रोजेक्ट सुरु गर्नु सजिलो हुन्छ, तर अधुरो सपना बोकेर मर्नु पीडादायी हुन्छ। 5. कम्प्यारिजन ट्र्याप, अरूलाई देखेर दिशा हराउनु। साइनी अब्जेक्ट सिन्ड्रोमको अर्को कारण हो तुलना। हामी अरूको प्रगति हेर्छौँ र आफ्ना प्रयासलाई सानो ठान्छौँ। तिबो भन्छन्, "Comparison kills focus." कसैको गन्तव्य देखेर आफ्नो सुरुवात छोड्नु मूर्खता हो।
तिमी अरूभन्दा पछि छैनौ, तिमी केवल फरक मार्गमा छौ। त्यसैले अरूको चमक होइन, आफ्नो दिशा हेर। माइन्डफुलनेस, उपस्थित रहनुको शक्ति। तिबो मेरेसी सुझाव दिन्छन्, "Be fully present in what you are doing now." जब तिमी अहिलेको समयमा बाँच्छौ, भोलिको कल्पना वा हिजोको पछुताप हराउँछ। त्यो बेला मात्रै तिमी आफ्नो कामसँग एकाकार हुन्छौ। माइन्डफुलनेसले ध्यानलाई स्थिर बनाउँछ र मस्तिष्कलाई नयाँ भ्रमबाट बचाउँछ। 7, Boring is beautiful. स्थिरता नै सफलता हो। तिबो भन्छन्, "Repetition is not boring, it's the rhythm of mastery." महान कलाकार, लेखक वा उद्यमीहरू हरेक दिन एउटै काम दोहोऱ्याउँछन्। त्यो उनीहरूको ध्यानको अभ्यास हो। यदि तिमी सफल हुन चाहन्छौ, तिमीले बोरिङ प्रोसेसलाई प्रेम गर्न सिक्नुपर्छ, किनकि परिणाम त्यही दोहोरिएका साना प्रयासहरूमा लुकेको हुन्छ। 8, क्ल्यारिटी ओभर केयस। कम चाहना, बढी उपलब्धि। तिबो म्युरेसी अन्तमा भन्छन्, "Minimalism is the secret to ultimate focus." कम लक्ष्य, स्पष्ट उद्देश्य र गहिरो प्रतिबद्धता, त्यो नै सफलताको सूत्र हो। हामी सबै कुरा गर्न खोज्दा हामी केही पनि कुरा गर्न सक्दैनौँ, तर जब हामी केही कुरा छान्छौँ, हामी ती कुरामा उत्कृष्ट बन्न सक्छौँ। त्यो नै साँचो ध्यान हो, जहाँ बाहिरी चमक हराउँछ र भित्रको शान्ति उज्यालो हुन्छ। पुस्तक ज्ञान जोनको सन्देश: साँचो चमत्कार नयाँ कुरा सुरु गर्नेमा होइन, पुरानो कुरामा अडिग रहनेमा छ। जो व्यक्ति चमकभन्दा स्थिरतालाई रोज्छ, उनी नै साँचो अर्थमा सफल हुन्छ।
अब हामी आइपुग्यौं हाम्रो यात्राको अन्तिम अध्यायमा, पुस्तक मास्टर your फोकसको कन्क्लुजन, जहाँ थिबो म्युरेसले जीवनकै सबैभन्दा शक्तिशाली रहस्य खोल्छन्। ध्यान यानि फोकस केवल सफलताकै आधार होइन, यो त आत्मस्वामित्वको बाटो हो। कहिले यस्तो महसुस गर्नुभएको छ, जीवनमा सबै कुरा गर्दैछौँ तर कतै पुगिरहेका छैनौँ? हामी दौडिरहेका छौँ तर अन्त्यमा थकित, असन्तुष्ट र अधुरा महसुस गर्छौँ। थिबो म्युरेस भन्छन्, "If you don't control your focus, someone else will." र यो सत्य हो। आज हामी हाम्रो जीवनका मालिक होइनौँ, हामी हाम्रो ध्यानका गुलाम बनिरहेका छौँ। नोटिफिकेसन, तुलना, सामाजिक आवाज, यी सबैले हाम्रो चेतनालाई कब्जा गरेका छन्। तर साँचो स्वतन्त्रता त्यति बेला मात्र आउँछ जब तिमी आफ्नो ध्यानको मालिक बन्छौ। ध्यान भनेको वर्तमानमा उपस्थित रहनु हो। जीवनमा सबैभन्दा ठूलो उपहार अब हो, तर हामी प्राय हिजोको पछुतो र भोलिको डरबीच हराइरहेका हुन्छौँ। थिबो भन्छन्, "Focus is not about controlling time, it's about being fully alive in this moment." जब तिमी वर्तमान क्षणमा बाँच्न थाल्छौ, तिमी हरेक कार्यमा अर्थ पाउँछौ। तिमी अब व्यस्त छैनौ, तिमी उद्देश्यपूर्ण छौ। त्यो नै ध्यानको जादु हो। यो केवल काम गर्नका लागि होइन, जीवन महसुस गर्नका लागि हो। ध्यान नै आत्मशक्ति हो। थिबो म्युरेस भन्छन्, "Master your focus and you'll master your life." तिमी कसरी सोच्दछौ, कसरी काम गर्दछौ र कसरी प्रतिक्रिया दिन्छौ, यी सबै कुरा तिम्रो ध्यानले निर्धारण गर्छ। ध्यान भनेको बाहिरी संसारलाई रोक्ने होइन, भित्री संसारलाई सन्तुलनमा राख्ने कला हो। जब तिमी आफ्नो मनलाई नियन्त्रण गर्न सक्छौ, तिमी कुनै पनि परिस्थिति सामना गर्न सक्षम हुन्छौ। साँचो ध्यान भनेको आत्मअनुशासन र अर्थको मिलन हो। ध्यानले तिमीलाई अनुशासित बनाउँछ, अनुशासनले तिमीलाई उद्देश्यमा बाँध्छ र उद्देश्यले तिम्रो जीवनमा अर्थ ल्याउँछ। थिबो लेख्छन्, "A distracted life is a wasted life." जो व्यक्ति आफ्नो ध्यान फोकट खर्च गर्छ, उसले आफ्नो सम्भावना पनि फोकट गुमाउँछ। तर जसले आफ्नो ध्यानलाई दिशा दिन्छ, उसले समय, ऊर्जा र सपना सबैलाई नियन्त्रण गर्न सिक्छ। ध्यानलाई सुपर पावर बनाउने पाँच सूत्र।
थिबो म्युरेसका अनुसार यदि तिमी जीवनमा साँचो ध्यान विकास गर्न चाहन्छौ, यी पाँच सूत्र अङ्गीकार गर। क्ल्यारिटी यानि स्पष्टता। के चाहन्छौ भनेर जान, किन चाहन्छौ भनेर महसुस गर। एलिमिनेसन यानि त्याग। जुन कुरा उद्देश्यसँग मेल खाँदैन, त्यसलाई साहसका साथ ना भन। डिसिप्लिन यानि अनुशासन। प्रेरणा नआए पनि काम गर, किनभने निरन्तरता नै सफलता हो। प्रेजेन्स यानि उपस्थिति। अहिलेको क्षणमा बाँच, किनभने यही क्षण तिम्रो शक्ति हो। पर्सिस्टेन्स यानि धैर्यता। तुरन्तै परिणाम खोज्ने होइन, निरन्तर प्रयास गर, परिणाम आफै आउँछ। कम काम, बेसी अर्थ। थिबो भन्छन्, "Focus is not about doing more, it's about doing what truly matters." जीवन छोटो छ। हामी सबै कुरा गर्न सक्दैनौँ, तर हामी केही कुरामा असाधारण बन्न सक्छौँ। त्यसैले कम काम गर, तर ती कामहरू जसले तिम्रो आत्मालाई उज्यालो बनाउँछन्, त्यसमा आफ्नो सम्पूर्ण ध्यान, ऊर्जा र प्रेम देऊ। त्यो नै साँचो सफलता हो। ध्यानको अन्तिम शक्ति, आत्मिक शान्ति। थिबो म्युरेस अन्त्यमा लेख्छन्, "The ultimate reward of focus is peace." ध्यान केवल उपलब्धिका लागि होइन, शान्तिका लागि हो। जब तिमी बाहिरी कोलाहलबाट मुक्त हुन्छौ, तिमी भित्रको आवाज सुन्न थाल्छौ र त्यही आवाजले तिमीलाई दिशा दिन्छ। त्यो क्षणमा जीवन अब सङ्घर्ष होइन, एउटा अर्थपूर्ण यात्रा बन्छ। अन्त्यमा पुस्तक ज्ञान जोनको अन्तिम सन्देश। ध्यान भनेको संसारलाई रोक्ने होइन, आफ्नो मनलाई मार्गदर्शन गर्ने शक्ति हो। जब तिमी ध्यान सिक्छौ, तिमी समय, पैसा र परिस्थिति होइन, स्वयं आफ्नो जीवनको स्वामी बन्छौ। अन्त्य, Master your focus, master your life. Thibaut म्युरेसको यो पुस्तकले हामीलाई केवल प्रोडक्टिभिटी होइन, जीवनको दर्शन सिकाउँछ। सफलता प्राप्त गर्न, अर्थपूर्ण जीवन बाँच्न र आत्मिक शान्ति पाउन हामीले केवल एक कुरा सिक्नुपर्छ। Focus is freedom.